प्रधानमन्त्री प्रचण्डलाई पोखराका सहकारी पीडितले देखाए कालो झण्डा, त्यसपछि तनाव। दर्शकवृन्द, पोखराका सहकारी पीडितले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कालो झण्डा र ब्यानर देखाएका छन्। आज बिहान पोखरा सभागृहमा प्रवेश गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डलाई सूर्य दर्शन सहकारीका पीडितहरूले कालो झण्डा र ब्यानर देखाएका हुन्। उनीहरूले सहकारी पीडितलाई न्याय दे भन्दै नारा लगाएका थिए। कालो झण्डा र ब्यानर देखाउने 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
दुईजना प्रहरीको कुटाइबाट घाइते भएका छन्। घाइतेलाई उपचारका लागि अस्पताल लगिएको छ। प्रधानमन्त्री प्रचण्ड गण्डकी प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रम लगायतमा सहभागी हुन मंगलबार पोखरा पुगेका थिए। आज बिहान पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको सिनेट बैठकमा सहभागी भएर पार्टी प्रशिक्षण कार्यक्रममा जाँदै गर्दा सहकारी पीडितले कालो झण्डा र ब्यानर देखाएका हुन्। सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले प्रहरीले लात्ती प्रहार गरेर 78 वर्षीय भीमप्रसाद चपाई र 30 वर्षीय अनुराधा श्रेष्ठलाई घाइते बनाएको बताइएको छ। सहकारीका पीडितले न्याय माग्दा धरपकड गरेको भन्दै उनले राज्य कसको पक्षमा छ भन्ने पुष्टि भएको बताएका छन्। म काठमाडौँमा छु, प्रधानमन्त्रीलाई न्यायका लागि सभागृह पुगेर ध्यानाकर्षण गराउने कार्यक्रम थियो, श्रेष्ठले भनेका छन्। तर न्याय माग्न पुगेका पीडितलाई प्रहरीले दमन गरेको छ। हामीबाट राज्यलाई डर हो कि राज्य अभियुक्तको पक्षमा प्रस्तुत भएको हो भन्ने विषयमा अन्यलता रहेको उनले बताएका छन्। अब हामी पक्राउ परेको पीडितका पक्षमा जहाँ लगिएको छ त्यहीँ पुग्नेछौँ।
अब समाजवादको एउटा नयाँ यात्रातिर हामी छौँ। यहाँ भनिए जस्तै समाजवादले राष्ट्रिय पनि र अन्तर्राष्ट्रिय रूपमा पनि एउटा ठुलो शक्ति सञ्चयको अपेक्षा गर्दछ। आफ्नो देशभित्र मात्रै होइन, विश्वभरिका श्रमिकहरूसँग, सबै न्यायप्रेमी जनसमुदायसँग एउटा ठुलो एकताको अपेक्षा त्यसले राख्दछ। हामीले भनेका के छौँ भने अहिले आधार निर्माण गर्ने कुरालाई मुख्य भनेका छौँ।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
म यो सम्मेलनमा सबै तपाईँ प्रतिनिधि साथीहरूसँग भन्न चाहन्छु, हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु नै हो। हामी कोही कन्फ्युजनमा बस्न हुँदैन र हामीले अहिले समाजवादी मोर्चा बनाउने कुरा या वामपन्थी ध्रुवीकरणको निम्ति पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँग नै सम्बन्धित छ। हामी कोही दुविधामा बस्न हुँदैन। खालि सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा गरिएको छैन। भर्खरै अघि सारिएको नीति कार्यक्रमलाई सरकारको नीति कार्यक्रमको रूपमा जो आएको छ त्यसलाई तपाईँहरूले गहिरो गरी हेर्नुभयो भने या हिजो मात्रै प्रस्तुत भएको बजेटलाई तपाईँहरूले अस्ति मात्रै प्रस्तुत भएकोलाई राम्रोसँग हेर्नुभयो भने त्यहाँ समाजवादका भ्रूणहरू, समाजवादको बिउ रोप्ने प्रयास गरिएको छ। त्यसकारण के कुरा सत्य हो भने समाजवादको निम्ति एकता आवश्यक छ। समाजवादी विचारसँग, मार्क्सवादसँग सहमत हुने सबैको एकता आवश्यक छ। त्यो एकताको बाटोमा धेरै षड्यन्त्रहरू, धेरै चुनौतीहरू, धेरै जोखिमहरू छन्। तर जतिसुकै षड्यन्त्र, जोखिम र चुनौती भए पनि हामी हिँड्ने बाटो भनेको एकताकै बाटो हो। आज भिन्न परिस्थितिमा पनि समाजको आधारभूत तहमा पुगेर रूपान्तरणको पैरवी गर्ने, जनताको जीवन पद्धतिलाई समाजवादी संस्कृतिको आधारबिन्दु मानी वैचारिकीकरण गरी सङ्गठित गर्नु, उत्पादन र श्रम संस्कृतिको विकासका निम्ति स्थानीय क्लबहरूको निर्माण र परिचालन गर्नु जस्ता रचनात्मक क्रियाकलापमा महासङ्घले आफ्नो ध्यान केन्द्रित गरोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। पूर्वीय दर्शन, चिन्तन परम्परा र हाम्रो राष्ट्रिय संस्कृति निकै समृद्ध छ। ज्ञान र दर्शनको कुनै राष्ट्रिय सीमा हुँदैन। मानव जातिले विश्वभरि आर्जन गरेका ज्ञान र अनुभवहरू हामी सबैका साझा सम्पत्ति र गौरव समेत हुन्। यद्यपि हामीले हाम्रो विशिष्टता र हाम्रो मौलिकताको सम्वर्धन र विकास गरेर मात्र ज्ञान विज्ञानको क्षेत्रमा नयाँ पहल लिन सक्छौँ भन्ने कुरालाई पनि हामीले अवमूल्यन बिल्कुल गर्न सक्दैनौँ, गर्न पनि हुँदैन। नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा साहित्य, कला र संस्कृतिको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै सोही अनुरूप बजेट विनियोजन गरिएको छ। समुदायसँगको सहकार्यमा पुराना बस्ती भएका किर्तिपुर, बन्दीपुर, बुङमती, थिमी, गोर्खा, जनकपुर, मटिहानी लगायतका स्थानको इतिहास, संस्कृति, भाषा र सभ्यतालाई संरक्षण र सम्वर्धन गर्न विविध कार्यक्रम सञ्चालन गर्ने, भाषा, साहित्य, दर्शन, संस्कृति, कला, सङ्गीत, नाट्य लगायतका सांस्कृतिक क्षेत्रको विकास र प्रवर्धन गर्ने, प्रतिलिपि अधिकारको संरक्षण र नियमन गर्ने, जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्न पहल गर्ने, राजतन्त्रदेखि गणतन्त्रसम्मको अभिलेख रहने गरी ऐतिहासिक सङ्ग्रहालय निर्माण गर्ने लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू यस वर्षको बजेटमा समावेश गरिएका छन्। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित अगाडि बढेको यहाँहरूलाई जानकारी नै छ। राजनीतिक परिस्थिति र घटनाक्रममा उतार चढाव जस्तो देखिए पनि वर्तमान सत्ता समीकरणमा कुनै समस्या छैन। तसर्थ सरकारले गरेका ऐतिहासिक पहल र महत्त्वपूर्ण उपलब्धिहरू आम जनसमुदायसम्म पुर्याई परिवर्तनको पक्षमा जनमत निर्माण गर्न समेत म यहाँहरू सबैमा विशेष अपिल गर्न चाहन्छु।